वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौँ। तपाईलाई अभियान कार्यक्रमको 88औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा साउदी अरेबियाका लागि महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्तामा साउदी अरेबियामा अब सिधै नेपाल वायु सेवा निगमको उडान तथा विविध विषयमा गरिएको कुराकानी सुन्न सक्नुहुनेछ। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सृजनाका लहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakribas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.srijanakalaharharu.com, naveen nepal.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, सङ्गालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरे हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन PNN टिभीबाट हेर्न र हाम्रो संसार अनलाइन रेडियोबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसङ्गतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौँ। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravasinepali.com र www.hsradio.hamrosansar.net। यस कार्यक्रममा तपाईले आफ्नो सिर्जना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिनेछौँ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद जर्मनीले जर्मनीमा रहने सम्पूर्ण नेपालीहरूको बीचमा आपसी सम्बन्ध, सद्भाव, सहयोग र सम्पर्क बढाउने हेतुले गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद जर्मनीको पहिलो बैठकले पारित निर्णय अनुसार जर्मनीको विभिन्न सहरमा कार्यरत सबै स्थानीय तहदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म रहेका नेपाली सामाजिक संस्था, राजनीतिक पार्टीहरूका भातृ संगठनहरूसँग एक अर्कामा समन्वय गरी आगामी दिनहरूमा कुनै पनि कार्यक्रम योजनाबद्ध तरिकाले अगाडि बढाउन हाम्रो सहमति र सहकार्य अपरिहार्य भएकोले एनआरएनए जर्मनीलाई आगामी 28 जुलाई 2012का दिन एनडीएफ जर्मनीको निमन्त्रणामा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले पार्टीका अध्यक्ष झलनाथ खनालज्यूको टिम ह्याम्सबर्ग जर्मनीमा आउनुहुने भएकोले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग एउटै मञ्चमा बसेर विभिन्न राजनीतिक तथा सामाजिक विषयमा छलफल गर्न र आपसी सद्भाव तथा सम्बन्धलाई बलियो बनाउँदै आफ्ना अनुभवहरू साटासाट गर्ने एक महत्त्वपूर्ण अवसर निर्माण गरिदिनको लागि सबै जर्मनवासी नेपालीहरूको साझा संगठन एनआरएन जर्मनीलाई एनडीएफ जर्मनीले हार्दिक अनुरोध गरेकोमा यस अनुरोधलाई स्वीकार गर्दै आगामी 28 जुलाई 2012 को दिन दिनको 3 बजे ह्याम्सबर्ग सहरमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने भएकोले उक्त कार्यक्रममा निम्नलिखित विषयमा अन्तर्क्रिया केन्द्रित हुनेछन्। एनआरएनएले उठाउँदै आएको दोहोरो नागरिकता अथवा एक पटकको नेपाली सधैँको नेपाली, एनआरएनए को भूमिकाबारे, वर्तमान नेपालको राजनैतिक तरल अवस्थाबारे, शान्ति र संविधान निर्माणको विषयमा, अरू समसामयिक विविध विषयहरूमा। यी माथि उल्लेखित विषयहरूमा अन्तर्क्रिया गरिने जानकारी गराउँदै सबैका विचार र भावनालाई आदर गरिने भएकोले तपाईका जिज्ञासाहरूलाई पनि यस अन्तर्क्रियामा विषय बनाउन सहकार्य गरिने छ। त्यसैले उक्त अन्तर्क्रिया कार्यक्रममा उपस्थित भई दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। स्थान बेटर स्ट्रिट 25 ह्याम्सबर्ग, समय दिनको 3 बजेदेखि, मिति 28 जुलाई 2012।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेट को एउटा छुट्टै प्रस्तुति, साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
नेपालीहरूको मन जित्न सफल युवा तथा विद्यार्थीहरूमा सर्वाधिक लोकप्रिय संस्था the white John चौथो वर्षमा प्रवेश गरेको सन्दर्भमा नेपाली कला र संस्कृति प्रस्फुटन गर्ने उद्देश्यले तपाईमाझ the white John प्रस्तुत गर्दछ क्यालिफोर्निया नेपाली साँझ। नेपाली कला र संस्कृतिको साँझ, हामी नेपालीहरूको माझ क्यालिफोर्निया नेपाली साँझ। नेपाली मन नेपालीपन, हामी नेपालीको पहिचान क्यालिफोर्निया नेपाली साँझको शान। नर्थ क्यालिफोर्नियामा रहेका सामाजिक संस्थाहरूको बीचमा प्रतियोगितात्मक सांस्कृतिक कार्यक्रम हुनेछ। नेपाली कला र संस्कृति झल्कने नाचले बढी प्राथमिकता पाउनेछ। पहिलो हुने संघ संस्था संगठनलाई कप, नगद र सम्मान पत्र प्रदान गरिनेछ। दोस्रो र तेस्रो हुने संस्था वा संगठनलाई नगद र सम्मान पत्र प्रदान गरिनेछ। साथमा डीजे नाइट 10:30 देखि 1:30 बजेसम्म। मिति जुलाई 29, 2012, समय 5:30 बजेदेखि 1 बजेसम्म। स्थान 1736 फ्र्याङ्कलिन स्ट्रिट, ओकल्यान्ड, CA 94612। बसको सुविधा 19 स्ट्रिटबाट वाट मात्र 1 मिनट पार्किङको पनि व्यवस्था। टिकट दर $15 मात्र।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य, सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
हरेक वर्ष जस्तै यस वर्ष पनि ग्रेटर वासिङटन तमु समाजले निम्न मिति, समय र स्थानमा समर पिकनिक कार्यक्रम आयोजना गर्दैछ। तसर्थ ग्रेटर वासिङटन मेट्रो क्षेत्रमा रहनुभएका सम्पूर्ण तमु समाजका सदस्य परिवार, इष्टमित्र र आफन्त एवं समाजका शुभेच्छुकहरूलाई पिकनिक कार्यक्रममा सहभागी भई रमाइलो वातावरणमा पारिवारिक जमघटसहित पिकनिक सफल बनाइदिनु हुन हामी हार्दिक आग्रह गर्दछौँ। मिति जुलाई 29, 2012 आइतबार, समय मध्याह्न 12 बजेदेखि साँझ 7 बजेसम्म। स्थान Gunpowder Falls State Park, Maryland Center 1, Shelter 1। आयोजक ग्रेटर वासिङटन तमु समाज।
मनभित्रका कुरा, आवाजका झन्कार, यो हो कार्यक्रम हाम्रो साहित्य कला संसार। म प्रस्तोता शान्ति पाखरिनको साथमा। हप्ताको प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला, मात्र हाम्रो संसार अनलाइन रेडियोमा। लगन गर्नुहोस् hsradio.hamrosansar.net।
तमु गुरुङ समाज बार्सिलोना स्पेनको 42औं बैठक समाजका अध्यक्ष श्री ओमर बहादुर गुरुङको अध्यक्षतामा गत 30 तारिक मंगलबार बार्सिलोनामा सम्पन्न भएको थियो। बैठकमा समाजले प्रत्येक वर्ष आयोजना गर्दै आएको समर पिकनिक तथा साउने टोयटे पर्व कार्यक्रम यसै जुलाई महिनाको 30 तारिक सोमबार बार्सिलोनाको मन्जुइक पार्कमा भव्यताका साथ आयोजना गर्ने निर्णय गरिएको थियो। उक्त समर पिकनिक 2012 तथा टोयटे पर्व 2069लाई सफल पार्नका लागि टोयटे पर्व 2012 विशेष व्यवस्थापन समिति गठन गरिएको छ, जसमा श्री चन्द्र बहादुर गुरुङको संयोजकत्वमा 5 सदस्य हुने गरी खानपिन समिति तथा श्री दुर्गा गुरुङ संयोजकमा खेलकुद तथा सांस्कृतिक समिति गठन गरिएको छ। उक्त समर पिकनिक तथा टोयटे पर्व 2069मा सम्पूर्ण स्पेनभरि रहनुभएका सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु हुन तमु समाज बार्सिलोना स्पेन हार्दिक अनुरोध गर्दछौँ। स्थान मन्जुई पार्क, बार्सिलोना, स्पेन। समय दिनको 2 बजेदेखि राति 10 बजेसम्म। मिति 30 जुलाई 2012। आयोजक तमु समाज बार्सिलोना स्पेन। जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस्, हाँसौँ अनि हँसौँ, निरोगी भई जिउँ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा कार्यक्रम फन टाइम। हामी नेपाली संस्कृति, धर्म, परम्परा तथा रीतिरिवाजको जगेर्ना गर्ने उद्देश्य राखी सेभ our culture भन्ने मूल मन्त्रका साथ स्थापना भएको संस्था डीसी नेपाली समाज अमेरिकाले गत वर्ष आयोजना गरेको कार्यक्रमको अपार सफलता तथा यहाँहरूको अगाध स्नेहको उच्च मूल्याङ्कन एवं उपस्थिति भक्तजनहरूप्रति आभार व्यक्त गर्दै यस वर्ष पनि डीसी मेट्रो क्षेत्र तथा अमेरिकामा बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि यही अगस्त 2 तारिक 2012 बिहिबार जनै पूर्णिमाको दिन ज्योतिष पण्डित श्री राजेन्द्र खनालद्वारा वैदिक विधि अनुसार यज्ञ बनाई जनै तथा रक्षाबन्धन पूजन एवं धारणा कार्यक्रम राखिएको हुँदा यहाँहरू सबैलाई उक्त दिनमा जनै धारणा तथा रक्षाबन्धनका लागि हार्दिक निमन्त्रणा टक्र्याउँदै हाम्रो संस्कृतिको संरक्षण र सम्वर्धनका निमित्त यहाँहरूको उपस्थितिका लागि विनम्र अनुरोध समेत गर्दछौँ। जनै पूर्णिमाको दिन क्वाटी खाने परम्पराको निरन्तरता दिन क्वाटीको पनि व्यवस्था गरिएको छ। स्थान 14102 वुडरोक वे, अगस्त 2, 2012, समय 7 बजेदेखि बेलुकी 7 बजेसम्म। आयोजक डीसी नेपाली समाज अमेरिका।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com।
नेपालको रामेछाप जिल्लाबाट वैदेशिक रोजगारी एवं व्यवसायको सिलसिलामा मित्र राष्ट्र कतारमा रहँदै आउनुभएका रामेछाप वासीहरूबीच आपसी सद्भाव र समन्वय गर्दै रामेछाप दोहा सम्पर्क समाजको आउँदो 2012 अगस्त 3 का दिन ठिक 11 बजे जेद्दा टावरको नजिकै भेला हुन गइरहेकोले सम्पूर्ण रामेछाप जिल्लावासी बुद्धिजीवी समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस भेलामा उपस्थित भइदिनु हुन हार्दिक आह्वान गर्दछौँ। सम्पर्क राजेन्द्र श्रेष्ठ 66131920, उद्धव मगर 77192198। नेपाल र नेपालीलाई विश्वको जुनसुकै स्थानमा भए पनि जोड्ने नमस्ते मित्र.com, नेपालद्वारा निर्मित नेपालीका लागि सामाजिक सञ्जाल नमस्ते मित्र.com, नेपाली समाजको लागि नेपाली फेसबुक नमस्ते मित्र.com। यस सामाजिक साइटमा तपाईले आफ्ना साथीहरूलाई एड गर्दै पेज, ब्लग बनाउनुको साथसाथै फोटो, भिडियो अपलोड गर्न सक्नुहुनेछ। साथमा टुल, फोरम, हाजिर जवाफ एप्लिकेसन आफै बनाउन सक्नुहुनेछ। आफूलाई मन परेको र आफ्नो गीत संगीत अपडेट गर्न सक्नुको साथै कुनै पनि जानकारी सेयर गर्न सक्नुहुनेछ। तपाईको आफ्नो प्रोडक्ट छ भने पनि बेच्न सक्नुहुनेछ। यो सबै जानकारी एउटै सामाजिक सञ्जाल नमस्ते मित्र.com लगन गर्नुहोस्। नमस्ते मित्र.com, नेपालीका लागि नेपालीद्वारा निर्मित तपाईको हर पलको इन्टरनेट साथी नमस्ते मित्र.com। अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ सङ्गठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछन् सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईहरूलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछ। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्तामा साउदी अरेबियामा अब सिधै नेपाल वायु सेवा निगमको उडान तथा विविध विषयमा गरिएको कुराकानी सुनाउन जाँदैछौँ। अबको प्रस्तुति अभियानमा।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
आदरणीय PNN online रेडियोका श्रोताहरू नमस्कार। PNN online रेडियोको हरेक हप्ताको शुक्रबार प्रसारण हुने साप्ताहिक कार्यक्रम अभियानको 88औं श्रृङ्खलामा म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ साथै खगेन्द्र अधिकारी एउटा छुट्टै जानकारी, शिक्षा, चेतना र सन्देशमूलक कार्यक्रम अभियानमा उपस्थित भइसकेका छौँ। PNN TV र हाम्रो संसार अनलाइन रेडियोबाट प्रत्येक दिन प्रसारण हुने यो कार्यक्रम तपाईले dcnepal.com, हाम्रो संसार.net, प्रवासी नेपाली.com लगायत 25 वटा भन्दा बढी अनलाइन मिडियाहरूबाट एकैसाथ सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै स्थानबाट चाहेमा तपाईले सिधै वा डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। तपाईले सामाजिक सञ्जालहरू नेट नेपाल, सङ्गालो, नमस्ते मित्र, ट्विटर, गुगल प्लस, फेसबुकको साथसाथै युट्युबबाट पनि PNN online radio type गरेर हाम्रो कार्यक्रमहरू सुन्न तथा हेर्न सक्नुहुनेछ। सदाझैँ आज पनि यस टेलिकन्फरेन्समा महामहिम राजदूतज्यू आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते
नमस्ते।
हजुर महामहिमज्यू, अब साउदी अरेबियामा पनि नेपाल वायु सेवा निगमको चाहिँ विमान आउने भन्ने हल्ला भएको छ नि, के हो यसको बारेमा खुलस्त बताइदिनुहोस् न।
हामीले पनि पेपरमै पढेको हो, यो दमाममा चाहिँ आउने भन्ने कुरा।
हजुर,
विस्तृतमा अफिसियल्ली त केही आएको छैन, तर सञ्चार माध्यममा चाहिँ हामीले पनि पढेको हो।
सञ्चार माध्यममा हामीले पनि त्यो हेऱ्यौँ कि कार्तिक 11 गतेबाट हप्ताको 3 पटक चाहिँ दमामबाट चाहिँ फ्लाइट भर्ने भन्ने कुराहरू आएको छ भने यसको आधिकारिक रूपमा चाहिँ हामी राजदूतावासमा आइसकेको छैन।
हो, छैन त्यस्तो। अब फेरि यो नेपाल वायु सेवा निगमको अब त्यो हामीलाई नपठाउनु पनि सक्छ उनीहरूले।
हजुर, ए भनेपछि तिनीहरूले डाइरेक्ट रूपमा यताको एजेन्टहरूसँग सम्पर्क गरेर गर्न सक्छ।
होइन, त्यो त पहिलेदेखि सम्झौताहरू त यो देशमा यति फ्लाइट यो देशको भन्ने त सधैँ छ नि त्यो त।
भनेपछि साउदीमा त पहिलो पटक आउँदै हो नि त यो वायु सेवा निगम।
हो,
भनेपछि अब नेपालीहरूले पनि साउदी अरेबियाबाट नेपाली वायु सेवा निगममा चढेर जान सक्ने परिस्थिति सिर्जना हुँदैछ भन्नु पर्यो।
मिडियामा आएको त्यही बुझेका छौँ हामीले।
साउदीको नेपालमा दूतावास खोल्ने भन्ने प्रक्रिया के भइरहेछ? पहिल्यै खोल्ने भन्ने थियो, धेरै श्रोताहरूले हामीलाई सोधेर पनि पठाउनु भएको छ के भइरहेछ भनेर।
होइन, त्यो खोल्नको लागि यहाँबाट काउन्सिलर गइसकेको छ। काउन्सिलर नेपालको यो सोल्टी होटलमा बसेको छ र उसले त्यो घरलाई डेकोरेसन गर्ने काम गरिरहेको छ।
भनेपछि अब छिट्टै नै प्रक्रियागत रूपमा अगाडि बढ्छ।
बढिरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ।
अब भनेपछि भिसा त अहिले नेपालबाटै स्ट्याम्प त भएको छैन नि, होइन?
छैन, उनीहरूले अफिसमा जुन दिनबाट उनीहरू सर्छन् त्यो दिनबाट अफिसबाट सुरु गर्छ।
हजुर, अनि यहाँभन्दा पहिला साउदी अरेबियाले चाहिँ नेपालमा ट्रेनिङ क्षेत्रमा लगानी गर्ने भन्ने हल्ला पनि आइरहेको थियो, तर त्यो अहिले त सामसुम भयो नि, त्यो चाहिँ के भइरहेछ?
होइन, त्यो त उताबाट नेपालले प्रपोजल बनाएर पठाउनु पर्यो नि। यिनीहरूले पो यहाँबाट चाहिँ झन्डै 1 अरब 60 करोड रुपियाँ दिनलाई सहमति जनायो। अब त्यो पैसा लिन त हामीले त त्यो ट्रेनिङ सेन्टरको विस्तृत प्रोजेक्ट प्रपोजल बनाएर पठाउनु पर्यो नि।
हजुर, अब साउदी सरकारले यसरी सहयोग गर्छु भन्दा पनि नेपाल सरकारले चाहिँ यसबारेमा चासो नदेखाउनुको पछाडि के हुन सक्छ?
होइन, चासो नदेखाउनु होइन, मलाई लाग्छ त्यहाँ प्रक्रिया उ गर्दै होला। अब कसले बनाउने, यो चाहिँ श्रम मन्त्रालयले बनाउने वा सिसिबिसीले बनाउने, कसले बनाउने, त्यो बनाएर अर्थमा पठाउनु पर्छ। अर्थबाट हामी कहाँ आएपछि हामीले यहाँ बुझाउनु पर्छ। सायद यो प्रक्रियामा होला।
हजुर, भनेपछि छिट्टै आउने आशामा छौँ हामी।
होइन, छौँ।
हजुर, यहाँ आइसकेपछि नेपालीहरूको तलब धेरै कम भएको हुनाले नेपालीहरू भागेर चाहिँ जाने, इलिगल्ली हुने धेरै भएको चाहिँ यहाँले देखिरहनु भएको छ र पछिल्लो समयमा यहाँले चाहिँ यो स्यालेरी कम भएकै कारणले गर्दाखेरि चाहिँ नेपालीहरू भाग्ने गरेको हो भन्ने मनसायले यहाँले चाहिँ नेपालीहरूको स्यालेरी 1000 रियल बनाउनु पर्छ भन्ने एउटा अठोट लिएर अगाडि बढ्नुभयो। त्यो चाहिँ अहिले प्रक्रियागत रूपमा गइसके पनि छ र धेरैले फलोअप पनि गरेको छ। तर पहिले आउने नेपालीहरूको गुनासो पनि छ, तिनीहरूको चाहिँ 500, 600, 700 स्यालेरी छ, तिनीहरूको पनि स्यालेरी बढाउनुको लागि दूतावासले कुनै प्रक्रिया थालेको छ कि भनेर धेरै श्रोताहरूले सोधिरहनु भएको छ, के छ यस विषयमा?
होइन, अब पहिले आउनेको लागि त हामीले जोड गर्न सक्दैनौँ, किनभने उनीहरूले कन्ट्र्याक्टमा नै सही गरेर त्यो स्यालेरीमा सही गरेर आइसकेको हुन्छ।
हजुर
तर पहिले भनेको पनि अब 2 वर्ष हो के अरे, मैले यहाँ आएपछि 1 वर्षदेखि त लागू गराइसकेको कुरो हो 1000 रुपियाँ। त्यसैले अब 1 वर्ष बाँकी होला अब पुरानाहरूको।
त्यो एक वर्ष पछि त कसैको पनि त्यस्तो हुने भन्ने कुरै आउँदैन। तर अब पुरानोमा हामीले हस्तक्षेप गर्न मिल्दैन, किनभने उनीहरूले आफै म यति स्यालेरीमा काम गर्छु भनेर सही गरिसकेका छ। अनि हामीले यो भएन भन्दा त किन यो हामीले त सही गराएर कागज पुर्याएर लिएर आएको भनेर भनिहाल्छ कम्पनीले, होइन?
हजुर,
अब पहिले आउनेहरूलाई एक वर्ष केहीको कम होला, तर त्यसपछि त कसैको पनि 1000 भन्दा कम हुँदैन।
भनेपछि पहिला आउनेहरूको एक वर्षपछि जे होस् पछि आउने बराबर हुन सक्दछ।
होइन, उनीहरू त 2 वर्षमा त कन्ट्र्याक्टै सकिन्छ नि, त्यो पछि त नयाँ कन्ट्र्याक्ट गर्नु परिहाल्यो नि।
कन्ट्र्याक्ट रिन्यू गर्दाखेरि फेरि तिनीहरूको स्यालेरी बढाउँछ भन्ने त केही हुँदैन नि।
होइन, त्यो त बढाउनै पर्छ। त्यो त्यति बेला त हामीले कसैले हामीलाई कम्प्लेन गर्यो भने हामी कम्पनीलाई उ गरिहाल्छौँ, सचेत गराइहाल्छौँ।
भनेपछि त्यसको लागि दूतावासले एक्सन लिन्छ।
लिन्छ लिन्छ।
हजुर। अनि यो झेलखानमा परेको नेपालीहरू जो घर जानको लागि ढिलाइ भइरहेछ, त्यो चाहिँ सुन्नमा आएको छ टिकटकै कारणले गर्दाखेरि ढिला भएको हो। साउदीको एउटा एयर बसले चाहिँ यो नेपालीहरू जो झेलखानमा परेको छ उनीहरूलाई लाने ठेक्का पाएको छ। तिनीहरूले चाहिँ सिट खाली भयो भने मात्र लाने, नत्र नलाने भएको कारणले गर्दाखेरि चाहिँ झेलखानमा नेपालीहरू को चाप बढेको भन्ने सुन्नमा आएको छ नि, कतिसम्म सत्य हो यो?
हो, साउदी एयरलाइन्सलाई यो जिम्मा दिएको छ साउदी सरकारले र जेलमा उनीहरूले कन्ट्र्याक्ट गरेका छन्। तर यो अलि अगाडि हो ढिला भएको।
हजुर
विगत 20 दिनमा चाहिँ करिब करिब 550 जति नेपालीहरू गइसके 20 दिनभित्रमा। त्यसैले अब अलिक कम छ समस्या। अब आजभन्दा 20-22 दिन अगाडि जुन हामीसँग 700 जति मान्छेहरू त्यो दमाम जेलमा रहेको थियो, अब अहिले चाहिँ एकदमै कम, 300 मात्रै मान्छे छ।
हजुर,
त्यो पुराना गएर केही अब नयाँ पनि थपियो, त्यो भएर हो। तर अहिले चाहिँ एकदम तीव्र गतिले गइरहेको छ त्यहाँबाट।
अहिले जे होस् नेपाल पठाउनुको लागि त्यति समस्याहरू छैन।
छैन छैन, गइरहेको छ। हरेक हप्ता चाहिँ 100, 150, 200सम्म मान्छेहरू गइरहेछ।
यो एउटा भाइले चाहिँ मलाई यहाँ इमेलबाट एउटा प्रश्न सोध्नु भएको छ। महामहिमज्यू नमस्कार, मेरो नाम भविन्द्र पौडेल हो। मलाई नेपालमा गरेको सम्झौता अनुसारको तलब नपाएपछि इलिगल भएर काम गरेको थिएँ। अहिले मेरो दुवै मृगौलाले काम गर्न छाडेकोले अपरेसन गर्नुपर्ने भएकोले म नेपाल फर्कन लागेको, तर छिटो नेपाल फर्कनलाई कुनै उपाय भए बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि मैले नेपालबाट पैसा झिकाएर यहाँबाट छिट्टै जान पाउँछ भने पनि म त्यो पनि गर्न तयार छु भनेर एउटा इमेल पठाएको छ। के छ यस विषयमा?
होइन, अब छिटो जाने त्यो पैसाले जाने भन्ने कुरा आउँदैन। उहाँ प्रक्रियाभित्रैबाट जानुपर्छ, उहाँ जेलबाटै जानुपर्छ। अब जेल भनेको चाहिँ के हुन सक्छ भने उहाँ रियादको जेद्दाको जेलमा जानुभयो भने अलिक चाँडै घर पुग्नुहुन्छ।
हजुर,
दमाम जेलमा नेपालीहरू धेरै भएकोले गर्दा त्यहाँ क्यु पर्खिँदाखेरि अलिकति टाइम लाग्छ। त्यही नै हो, उहाँ चाहिँ बरु रियाद जेद्दातिरको जेलमा जानुभयो भने चाँडै घर जान सक्नुहुन्छ।
भनेपछि झेलखान नगइकन अर्को उपाय छैन उहाँलाई।
उपाय नै छैन, किनभने एयरपोर्टमा उहाँको फिङ्गर भएको हुन्छ, उहाँको कम्पनीले भागेको भनेर हालिसकेको हुन्छ, कम्प्युटरमा रेकर्ड छ, एयरपोर्टमा जाने बित्तिकै समातिहाल्छ उहाँलाई।
उहाँको अनुसार चाहिँ अहिले उहाँले चाहिँ औषधि खाइरहनु भएको छ होइन। अब झेलखानभित्र गएपछि औषधि पनि खान पाइँदैन। म झेलखानमै मर्ने हो कि मैले चाहिँ झेलखानमा बसेको एक दुई दिनमै जानको लागि केही उपाय छ कि त्यो बिरामीको लागि त्यो केस हेरेर भन्ने पनि उहाँको गुनासो छ।
होइन, औषधि खान पाइन्छ, औषधि खान नपाइने होइन। त्यहाँ जेलमा बिरामी पर्यो भने पनि हाम्रो एम्बेसीको प्रतिनिधि गएर आफ्नो जिम्मा लिएर उपचार गर्न लिएर जान्छ, त्यो समस्या होइन।
हजुर,
अझ उहाँले त बिरामी छु भनेर जेलमा गएर फेरि बाहिर निक्लेर अनि उहाँ टिकट आइसकेपछि फाइल क्लियर भएपछि एक दिन गएर जेल बसेर जान पनि मिल्छ।
ए त्यो पनि व्यवस्था छ।
छ।
हजुर, अनि अर्को कुरो यो महिलाहरूको समस्या के कस्तो छ अहिले? विगतमा त महिलाहरूको समस्या बारेमा धेरै मिडियाहरूमा कुराहरू आउँथ्यो, तर अहिले धेरै भयो यस्तो समस्याहरू महिला सम्बन्धी आएको छैन। के छ हाम्रो अहिले कतिजना सेल्टरमा छन् महिलाहरू?
होइन, समस्या त छ, अहिले पनि नभएको होइन। उही हामीले तदारुकताका साथ हल गरेकोले गर्दाखेरि बाहिर नआएको हो।
हजुर,
अब हरेक महिना एभरेजमा हामीले 30 जना महिलालाई उद्धार गरेर पठाउनु पर्छ। अब भर्खर अस्तिको दिन एकै दिन 13 जना पठाउनु पर्यो। अब अलिकति पहिले भन्दा हामीले चाहिँ समयमै उद्धार गरिदिने र उहाँहरूलाई पठाइदिने भएकोले समस्या बाहिर आएको छैन, त्यति मात्रै हो कुरो। तर महिनामा 30 जनाको दरले हामीले एभरेजमा उद्धार गर्नै पर्छ।
हजुर, यहाँले पहिला भन्नुभएको थियो हामी सेल्टर हाउस एउटा छुट्टै लिँदैछौँ, त्यहाँ चाहिँ अब महिलाहरूलाई बस्नु अलि अप्ठ्यारो भइरहेको छ भन्ने कुरा गर्नुभएको थियो। के छ, सेल्टर हाउस हामीले अहिले छुट्टै बनाएको छौँ अथवा त्यहीँबाट काम चलिरहेछ?
होइन, पहिलेकैबाट काम चलिरहेको छ। अब त्यो नयाँ सेल्टर हाउस बनाउने भने त जब हामी लिगल्ली चाहिँ महिलालाई साउदी आउन दिन्छौँ त्यति बेला बनाउने कुरा हो।
हजुर।
अब अहिले त साउदीमा यो महिला सबै इलिगल छ। अब इलिगलको लागि सरकारले बजेट चाहिँ विनियोजन गर्दैन। त्यसैले जुन दिन लिगल हुन्छ त्यो दिनबाट हामी अर्को सेल्टर लिन्छौँ।
हस्त महामहिमज्यू, यहाँले आफ्नो अमूल्य समयको बावजुद पनि साउदी अरेबिया लगायत विश्वमा रहेका नेपालीहरूले राखेको विभिन्न जिज्ञासाहरू र हामीले नेपाल र नेपालीको लागि भलो हुने खालको जिज्ञासाहरू राख्यौँ। यहाँले सहज रूपमा त्यसको समाधानको उपायहरू बताइदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
साथै विभिन्न मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साउदी अरेबियामा रहेका प्रवासी नेपालीहरूको समस्यालाई समाधान गर्नुको लागि 25 भन्दा मिडियाहरूले हाम्रो कार्यक्रमलाई उहाँहरूको मिडियाबाट प्रसारण गरेर सूचना प्रवाह गर्नुभएकोमा सम्पूर्ण मिडियाहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्कार। हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस्। www.hsradio.hamrosansar.net र www.pravasinepali.com। तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा नेपाली राजदूतावास साउदी अरेबियाको महामहिम राजदूत श्री उदयराज पाण्डेज्यूसँगको टेलिकन्फरेन्स अन्तर्वार्तामा साउदी अरेबियामा अब सिधै नेपाल वायु सेवा निगमको उडान तथा विविध विषयमा गरिएको कुराकानी। हार्दिक धन्यवाद। हामीलाई इमेल info@pravasinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबेन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@pravasinepali.com। हस्त अर्को हप्ता तपाईहरूकै सङ्घ सङ्गठनले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।